नमस्कार, म अर्जुन ज्ञवाली। सन् 1979मा इरानको राजतन्त्र विस्थापन गरेर अहिलेको जो इरानको सत्ता छ, सिया सत्ता, यो स्थापना गर्न भूमिका निभाएको भारतको सम्बन्ध यति बेला इरानसँग बिग्रिएको छ। अब त्यति बेला भारतको सत्तामा सम्भवतः सन् 1979को समयमा भारतको सत्तामा मोरारजी देसाई थिए होला, त्योभन्दा अगाडि इन्दिरा गान्धी थिए। फेरि अर्को के पनि बिर्सनु हुँदैन भने मोरारजी देसाईको क्याबिनेटमा जति बेला 1979मा इरानको राजतन्त्रको अन्त्य र अहिलेको आयतल्ला खामेनीको सरकार स्थापना गर्नका निमित्त जो इस्लामिक क्रान्ति भएको थियो, यो बी रमणले काओ बोयाजन र भन्ने पुस्तकमा यी कुराहरू उल्लेख गरेका छन्। तपाईँहरूले रका पूर्व निर्देशक त्यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो जो 1979को इस्लामिक रेभोल्युसन थियो, इरानको इस्लामिक रेभोल्युसन, त्यसमा भारतको साथ र सहयोग थियो। अब यहाँ के भन्न सकिन्छ भने त्यति बेला बीजेपी त्यो इस्लामिक रेभोल्युसनभन्दा अलग थियो भन्ने चाहिँ अहिलेको तर्क होला, त्यो होइन। किन भन्दा इन्दिरा गान्धी भारतमा सङ्कटकाल लाग्यो, त्यति बेला 22 महिना भारतमा सङ्कटकाल लाग्यो। सङ्कटकालपछिको निर्वाचनमा मोरारजी देसाई प्रधानमन्त्री भए। त्यसपछि चाहिँ कङ्ग्रेसले निर्वाचन हारेर त्यो क्याबिनेटमा परराष्ट्र मन्त्रीको रूपमा भारतीय जनता पार्टीका संस्थापक, नेपालको दरबार हत्याकाण्ड 58 जेठ 19को समयका भारतका प्रधानमन्त्री र माओवादीले हतियार सप्लाई गर्ने रक्षा मन्त्री जो जर्ज फर्नान्डिस थिए, जो उनी वाजपेयीकै क्याबिनेटमा थिए, तिनी वाजपेयी इस्लामिक क्रान्तिको समयमा त्यति बेला परराष्ट्र मन्त्री थिए भारतको। सम्भवतः यो विषयमा बीजेपी जानकारी नभएको भन्ने कुरा हुँदैन, किनभने अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीका राजनीतिक गुरु अटल बिहारी वाजपेयी जो नेपालको राजाको हत्या गर्नमा पनि सामेल छन् अथवा त्यो मिसन सामेल छ। जसरी पाकिस्तानको आइएसआई अफगानिस्तानको राजा जाहिर शाहलाई विस्थापन गर्नमा सिआइएसँग भूमिका निभायो, त्यसै गरी जसरी वाजपेयीले, त्यसै गरी हिन्दुत्वको मुकुण्ड ओढेका वाजपेयीले नेपालमा राजा वीरेन्द्रको हत्या गर्न उनले जसरी सिआइएसँग गठबन्धन निभाए, त्यसै गरी त्यो समयमा मैले 1979को कुरा गरेको, यो अहिलेको समय होइन। त्यति बेला इरानमा इरानको राजतन्त्र विस्थापन गरेर अहिलेको खामेनी सत्ता स्थापित गर्नका निमित्त भूमिका निभाएको कुरा स्वयं यो मेरो भनाइ होइन, यो वीरमणको पुस्तकमा छ। तर अहिले परिस्थिति बदलिएको छ, किनभने अहिले अब इजरायल र भारतलाई मदरल्यान्ड र फादरल्यान्ड भनेर घोषणा गर्नुभएको छ अहिलेको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले। यसले इरान र भारत बीचको सम्बन्धमा दरार ल्याएको छ। यसको पहिलो प्रभाव हर्मुज जलडमरू, जो इरानले नाकाबन्दी लगाएको थियो, हर्मुज जलडमरूमा देखिएको छ। र हर्मुज जलडमरू, हर्मुज स्टेटमा भारतका दुई ट्याङ्करमाथि गोली प्रहार भएको छ पछिल्लो पटक। र यसको गुनासो दिल्लीले दिल्ली स्थित इरानका राजदूतसँग गरेको छ र उनले भारतको चिन्ता र आग्रहलाई आफूले इरानको सरकार समक्ष पुर्याइदिने उनले आश्वासन दिएका छन्। यो परिस्थिति तपाईँको मैले यो 1979को इस्लामिक रेभोल्युसनमा भारतको संलग्नतादेखि यहाँसम्म तपाईँको यो मैले यो फेरिस्त ल्याउनुको कुरा के भन्दा 1979को अवस्था र अहिलेको अवस्था कहाँ छ भन्ने कुरा। त्यसले जस्तो दुई तिनवटा कुराहरू तपाईँहरूले हेर्नुपर्छ। जस्तो इरानको त्यति बेला अमेरिका समर्थक राजा हटाउनका निमित्त भारतले इरानको त्यो क्रान्तिलाई सहयोग गरेको छ, त्यो फ्रान्समा बसेर सहयोग गरेको छ। जस्तो यो धेरैलाई थाहा छैन होला, त्यो जस्तो सद्दाम हुसेनले पनि आयतल्ला खामेनीलाई बस्न दिएका छैनन् इराकमा। फ्रान्सबाट इस्लामिक रेभोल्युसन आयतल्ला खामेनीले नेतृत्व गर्नुभएको छ त्यो 74देखि र 79मा उसले सत्ता कब्जा गर्यो। आजको सत्ता त्यही हो। त्यसमा भारतले पूर्ण रूपमा सहयोग गरेको छ इरानलाई, भारत र रुसले होइन। तर त्यो समयमा पनि के भन्दा चिनको कहीँ पनि संलग्नता देखिँदैन, मौन छ होइन। अब यता अमेरिकासँग अमेरिकाको पपेट नबनेका कारण जस्तो अफगानिस्तानको राजालाई फाल्नका निमित्त फेरि पाकिस्तानको आइएसआईले सिआइएसँग गठबन्धन गरेको छ।
जस्तो नेपालको राजालाई पनि उनीहरूले पपेट बनाउन नसकेपछि भारतको बीजेपी, आरएसएस र रले सिआइएसँग गठबन्धन गरेर नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएको छ। त्यसले हामीले यो क्षेत्रीय र ग्लोबल पोलिटिक्समा हामीले एउटै कोणबाट हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ, होइन। र भारतले हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुज नजिकै दुईटा भारतीय झन्डा भएका व्यापारिक जहाजमाथि गोली प्रहार गर्यो र रोकेको छ। र भारतको विदेश मन्त्रालय एमइएले जारी गरेको विज्ञप्ति अनुसार इरानका राजदूत डाक्टर मोहम्मद फतालीलाई विदेश सचिवसँग भेटघाटका लागि बोलाइएको थियो र भेटमा विदेश सचिवले घटनाप्रति भारतको गहिरो चिन्ता व्यक्त गर्दै व्यापारिक जहाज र नाविकहरूको सुरक्षालाई महत्त्व दिएको भनेर समाचारमा चाहिँ बाहिर सार्वजनिक भएको छ। र विदेश सचिवले यसअघि इरानले भारततर्फ जाने केही जहाजहरूलाई सुरक्षित रूपमा पास गर्न सहयोग गरेको स्मरण गराउँदै गोली प्रहारको घटनालाई उनले गम्भीर भनेर र इरानी अधिकारीहरूलाई तुरन्तै भारततर्फ जाने जहाजहरूलाई जलडमरू पार गराउने प्रक्रिया पुनः सुरु गर्न उनले आग्रह गरे। भनेपछि अब यसले के देखिन्छ भन्दा भारतको पनि अब दोहोरो तिहोरो जो रोल थियो त्यो अब चल्दैन भन्ने कुरा यसले देखिन्छ। सम्भवतः अब किन भन्दा यो चीन र रुसले पनि भारतको दोहोरो तिहोरो भूमिकालाई त गहिरो गरी हेरेका छन्, होइन। अमेरिकन कित्ताबाट जो खेल्न खोज्ने त्यसले यसले त्यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। अब केही छोटो समयका लागि इरानले हर्मुज जलडमरू क्षेत्र खुला गरे पनि उसले फेरि शनिबार त्यो पूर्ण रूपमा उसले बन्द गरेको छ र अमेरिकाले इरानी बन्दरगाहहरूमा निरन्तर नाकाबन्दी गरेको भन्दै उसले पुनः हर्मुज जलडमरू क्षेत्र बन्द गरेको छ। र इन्डियनहरूले अहिले सार्वजनिक गरेको समाचार अनुसार क्रुड तेल बोकेको समर हेरल्ड नामको भारतीय झन्डा भएको जहाजलाई गोली प्रहार भएको छ। यसले भारतमा अब एउटा ठुलो सङ्कट ल्याएको छ र अब यसको प्रभाव तपाईँको के भन्दा नेपाल पनि भारत परनिर्भर, अब किनभने यहाँका शासकले त त्यस्तै गराएका छन् है, यसको प्रभाव नेपालमा पनि पर्न सक्ने देखिन्छ। अब यो सम्बन्ध के भन्दा यो अहिलेको जस्तो यो त अब मनोज मुकुन्द रणवेको, भारतका पूर्व स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवेको जुन पुस्तक प्रकाशन गर्न भारतमा दिइएन, अन्तर्राष्ट्रिय कूटनीति जो भारतको साख थियो त्यो नरेन्द्र मोदीको कारण त्यो साख गिरेको भन्ने कुरा त भारतीय सेनाको पनि प्रतिक्रिया चाहिँ के भन्दा आइसकेको छ, होइन। र अब यो कहाँनिर अर्को यहाँनिर छ भने जस्तो मोदीले जुन कुरा उनले इजरायलमा गएर मदरल्यान्ड र फादरल्यान्ड भनेर बोले, त्यसको अर्को दिनबाट इजरायल, अमेरिका र इरान युद्ध सुरु भएको छ र आयतल्ला खामेनी मारिएका छन्। अब यो कुरा त के भन्दा इरानको रेकर्डमा छ, यो त सामान्य कुरा त होइन नि त, होइन। इरानले त यो कुरालाई त अब आफ्नो रेकर्डमा त उसले पक्कै पनि राखेको छ। अनि भनेपछि यसको प्रभाव पनि हो, होइन। अब यता तपाईँ जस्तो अमेरिका, इजरायल र इरान बीच वार्ता पनि चलिरहेको छ र यस बीचमा साउदी अरब जो अमेरिकी कित्तामा थियो, किनभने पाकिस्तान विश्वसनीय राष्ट्र चाहिँ होइन, यो कुरा बुझिराख्नु। पाकिस्तानले यहाँनिर अमेरिकी कोणबाट उसले भूमिका निभाइरहेको छ र सम्भवतः यो अमेरिकनहरूको नारी इरान, रुस र चीनले पनि छामिरहेको होला पाकिस्तान मार्फत। अब पाकिस्तान दोहोरो खेलेको कहाँनिर देखिन्छ भने अब साउदी अरब र पाकिस्तान बीच सुरक्षा रणनीतिक साझेदारी छ, हैन, साउदी र पाकिस्तान बीच। र अहिले भर्खरै साउदीको सुरक्षाको लागि भनेर उसले पाकिस्तानले आफ्नो सैन्य उपस्थिति जनाएको छ भने साउदी कोसँग छ भन्दा अमेरिकनसँग छ र यता पाकिस्तान पनि अमेरिकनसँग छ। त्यसले पाकिस्तानको यो दोहोरो चरित्रलाई सम्भवतः सियाहरूले गम्भीरतापूर्वक लिएका छन्। सिया इस्लामिक सभ्यताको रक्षाका निमित्त लडाइँ लडेकाहरू यसलाई चाहिँ के भन्दा गम्भीरतापूर्वक लिएको यहाँ देखिन्छ। त्यसले पाकिस्तानसँगको इरानको सम्बन्ध पनि विश्वसनीय चाहिँ होइन, होइन, किन भन्दा विश्वसनीय चाहिँ सम्बन्ध चाहिँ होइन। यो बाहिर जति प्रचारात्मक गरिएको छ, अहिले मध्यस्थ भएको हुनाले मध्यस्थताको कोणबाट बढी प्रचारात्मक रूपमा आयो, तर पाकिस्तानले जुन भूमिका निभाइरहेको छ त्यो अमेरिकन कोणबाट निभाइरहेको छ भन्ने कुरा। अब अहिले एकातर्फ इरान अमेरिका र अमेरिकाबीच वार्ताको मध्यस्थताको उसले कुरा गरिरहेको छ भने यही समयमा उसले साउदी अरबमा आफ्नो सुरक्षा सम्झौता अनुसार होइन, साउदी अरबमा उसले आफ्नो अब उपस्थिति यति बेला साउदी अरबलाई उसले रक्षा सहयोग गर्नु भनेको, पाकिस्तानले गर्नु भनेको त इरानको विरुद्ध गरेको, यो त एकदम सामान्य रूपमा पनि बुझ्ने कुरा छ। उसले सिधै नभएर घुमाउरो रूपमा के भन्दा इरानको विरुद्ध गरेको होइन, इरानी आक्रमणको रक्षा गर्नका निमित्त भनेर अब गरेको भनेको त इरानको विरुद्ध गरेको हो त्यो। त्यसले पाकिस्तानको यहाँनिर दोहोरो भूमिका छ। यो कुरा सम्भवतः समकक्षी राष्ट्रहरू इरान, इजरायल को प्रश्न मात्रै भएन, यो रुस, चीन र इरानले यो कुरा बुझेका छैनन् भन्ने कुरा पक्कै पनि होइन। त्यसैले इस्लामाबादमा युनाइटेड स्टेट्स र जो अमेरिका र इरानबीच चलेको शान्ति वार्ता जो असफल भयो र त्यसलाई फेरि 45 दिन लम्ब्याएर अब त्यो शान्ति वार्तालाई टुङ्गोमा पुर्याउने भनेर जो पाकिस्तानका प्रधानमन्त्री र सेना प्रमुखले इरानको भ्रमण गरे र भ्रमण पूर्व उनीहरूले जो साउदी अरबमा आफ्नो सुरक्षा उपस्थिति जनाए, यसले यो सम्भवतः अब दुवै शक्तिले के भन्दा वाचन सीमा छन् र सम्भवतः अब इरानले के भन्दा पूर्ण रूपमा इरानले यति बेला के खोजेको छ भने उसले मध्यपूर्वबाट पूर्ण रूपमा अमेरिकन उपस्थिति, अमेरिकी सैन्य उपस्थितिलाई इरानले बाहिर्याउन खोजेको छ र यो यसमा चीन र उत्तर कोरिया, रुसको पनि यो यस विषयमा मत मिल्छ। किनभने सभ्यताको ध्रुवीकरण अब जो रुसले अगाडि सारेको छ त्यो सभ्यताको ध्रुवीकरणलाई मध्यपूर्वबाट अमेरिकी बेसहरू बाहिर जाने बित्तिकै बल पुर्याउँछ होइन। त्यसले गर्दा अब यो पाकिस्तान कहाँनिर छ भन्दा सभ्यताको ध्रुवीकरण हुन नदिने पक्षमा छ भन्ने कुरा उसले भर्खर साउदीमा पठाएको उसले जो सुरक्षा, साउदीको सुरक्षाका निमित्त उसले अहिले जुन आफ्नो उपस्थिति जनायो त्यसले पाकिस्तान सभ्यताको ध्रुवीकरणको पक्षमा छैन भन्ने कुरा यसले प्रश्न देखिन्छ। र पाकिस्तानको मध्यस्थता अमेरिकन कोणबाट मात्रै पाकिस्तानको गरिरहेको छ र यसको मापन इरान, इजरायल, उत्तर कोरिया र चीनले गरिरहेका छन् होइन। जस्तो अमेरिकनहरू कुन तहसम्म उनीहरू आउन सक्छन् भन्ने कुराको मापन चाहिँ यसले गरिरहेको हुनसक्छ। जस्तो इजरायली मिडियाले औपचारिक रूपमा के घोषणा गरेका छन् भने इरानमाथि आक्रमण गर्न सबै तयारी पुरा भएको घोषणा गरेको छ भने र इजरायलले आपतकालीन बैठक सम्पन्न गर्दै आक्रमणको अन्तिम निर्णय लिएको बताएको छ र अब जुनसुकै समयमा पनि आक्रमण हुन सक्ने इरानी यो इजरायलले घोषणा गरेको छ भने अमेरिकी राष्ट्रपति ट्रम्पले व्हाइट हाउसको सिचुएसन रूपमा विदेश मन्त्री मार्को रुबियो र रक्षा मन्त्री पिट हेगसेथ लगायत उच्च अधिकारीसँग बैठक गर्दै अब कुनै विकल्प बाँकी नरहेको र इरानमाथि सैन्य कदम आवश्यक भएको बताएका छन्। र यो घटना अघि मात्र लेबनान युद्ध विराम, हर्मुज खोल्ने र कूटनीतिक वार्ताको चर्चा भइरहेको छ र 24 घण्टाभित्र स्थिति बदलिएको छ र इरानका उच्च सैन्य कमान्डर मोहम्मद रेजा नगदेले आक्रमण भएमा यो केवल क्षेत्रीय युद्ध नभएर विश्वयुद्धमा परिणत हुने उनले चेतावनी दिएका छन्। र सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका छोरा अहिलेका इरानका सर्वोच्च नेता मुस्तफा खामेनीले सेना पूर्ण तयार रहेको बताएका छन् र इरानले हर्मुज जलडमरू मध्येमा नियन्त्रण कायम गर्ने घोषणा गरेको छ र जसलाई अमेरिकाले अस्वीकार गरेको छ र इरानले यसलाई आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। र उसले भर्खरै अब भारतीय ट्याङ्करमाथि पनि उसले आक्रमण गरेको छ र यसबाट अब के देखिँदैछ भने यो घटनाले अब के देखाउँछ भने युद्धको सन्दर्भमा अहिलेको यो इरान, इजरायल र अमेरिका युद्धको सन्दर्भमा जुन मध्यस्थता पाकिस्तानले गरिरहेको छ, पाकिस्तानले अमेरिकी इन्ट्रेस्ट अनुसार उसले इरानसँग डिल गरिरहेको छ भन्ने कुरा यो पछिल्लो उसले किनभने जस्तो यो कस्तो समयमा उसले साउदीमा पठायो भने, जस्तो योभन्दा जस्तो युद्ध नभएको समयमा उसले साउदीमा पठाएको भए सम्भवतः यसलाई त्यति ठुलो रूपमा लिनुपर्ने जरुरी पनि थिएन। तर उसले अहिले कस्तो समयमा उसले साउदीमा पठायो भने जति बेला तपाईँको चाहिँ उसले एकातर्फ वार्ताको मध्यस्थता गरिरहेको भनेको छ, भनेपछि त त्यो त युद्धको तयारी स्वरूप पठाएको भयो। अहिले साउदीमा पाकिस्तानले पठाउनु भनेको त त्यो त के भन्दा अमेरिकनहरूलाई माथि पार्नका निमित्त, इरानलाई दबाब दिनका निमित्त पठाएको भयो, होइन। यति बेला उसले साउदी र पाकिस्तान बिचको सुरक्षा सम्झौताका आधारमा यो समयमा उसले पठाउनु भनेको के हो? यो समयमा उसले पठाउनु भनेको त होइन अमेरिकनहरूलाई सहज बनाउनका निमित्त पठाएको भयो, होइन। अब इरानले मध्यपूर्वमा आक्रमण गर्दाखेरि अब जस्तो साउदीले प्रयोग गर्ने त के भन्दाखेरि पाकिस्तानी तपाईँको चाहिँ के भन्दा सुरक्षा सम्झौता अनुसारको शक्ति प्रयोग गर्छ पाकिस्तानले त्यहाँ सहयोग गरिसकेपछि त। भनेपछि पाकिस्तानको यो भूमिका जो अमेरिकी दलाल सुन्नी इस्लामिक राष्ट्रहरू छन्, जिहादीहरू छन्, तिनै अमेरिकी दलाल जिहादीहरूको कोणबाट भइरहेको भन्दा अत्युक्ति नहोला। तर अब यहाँनिर अहिले के छ भन्दा बीचमा मध्यस्थताको रूपमा पाकिस्तान देखिए पनि करिब पाकिस्तानको भूमिका इजरायल इरान अमेरिका युद्धमा जस्तो मोदीको भूमिका हो, शाहबाज शरीफको भूमिका पनि ठ्याक्कै त्यस्तै त्यस्तै देखिन्छ, होइन। मोदीको भूमिका र सुन्नी इस्लामिक राष्ट्रहरूको भूमिकामा यहाँनिर किन भन्दा तात्विक भिन्नता छैन। अब तपाईँको यता दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा हेर्ने हो भने पाकिस्तान र भारत भिन्न छन्, शत्रु राष्ट्रको रूपमा छन्। तर अब मध्यपूर्वदेखि लिएर वर्ल्ड पोलिटिक्समा हेर्ने हो भने अब भारत र पाकिस्तान करिब करिब एउटै सेन्टरमा पुग्न लागेका छन्। त्यसले हामीले हेर्दाखेरि तपाईँको चाहिँ हेर्दाखेरि के भन्दाखेरि हाम्रो कोणबाट हेर्नुपर्छ कि हामीले तपाईँको उनीहरूको कोणबाट हेऱ्यो भने के भन्दा चाहिँ यो गलत सिद्ध हुन जान्छ। हामीले हेर्ने भनेको तपाईँको चाहिँ हाम्रो आफ्नो कोणबाट हेर्ने हो है। त्यसले यहाँनिर तपाईँको चाहिँ के छ भने जस्तो फरक फरक छ नि त, जस्तो अफगानिस्तानको राजतन्त्र फाल्ने कुरामा भारतको भूमिका छैन, होइन। जस्तो शीतयुद्धकालमा जाहिर शाहलाई विस्थापित गर्नेमा भारतको भूमिका छैन, तर अमेरिकाको छ। अमेरिकाको भूमिकासँगै भारतको आइएसआईको भूमिका छ, तपाईँले हेर्नुहोस्। तर नेपालको तपाईँको चाहिँ राजतन्त्र राजाको हत्या गर्ने कुरामा पाकिस्तानको भूमिका छैन, हेर्नुहोस्। यो कोणबाट हेर्नुपर्छ क्या, होइन। किन भन्दा सिआइएसँग रको भूमिका छ, बीजेपीको भूमिका छ त्यहाँ। जस्तो अफगानिस्तानको इस्लामिक राजतन्त्र विस्थापित गर्न इस्लामिक राष्ट्र पाकिस्तानको भूमिका छ, त्यहाँका इस्लामिक सुन्नी शासकको भूमिका छ। नेपालको हिन्दू राजाको हत्या गर्न भारतको बीजेपी र आरएसएसको भूमिका छ। देख्दा ब्यानर हिन्दू छ। त्यस्तो प्रश्न यहाँ यो तपाईँको के भन्दा हामीले क्षेत्रीय राजनीति र ग्लोबल पोलिटिक्सलाई बुझ्दाखेरि यो फरक फरक पार्टबाट चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले हाम्रो इन्ट्रेस्ट अनुसार हेर्नुपर्ने हुन्छ, होइन। र अब यो अहिलेको तपाईँको जो इरान र भारत बिचको कन्फ्रन्टेसन हो यो सामान्य होइन। अनि यसलाई अब भारत कहाँनिर तपाईँको सङ्कटमा छ भने अब यो प्रश्न देखियो तपाईँको इन्डियाले अमेरिकनलाई छोड्न पनि सक्दैन, होइन। किनभने जस्तो बीजेपी त कङ्ग्रेस जतिको पनि भएन कि पश्चिमासँगको डिस्टेन्समा त, होइन। कङ्ग्रेसले त बरु वेस्टर्नसँग अलिकति डिस्टेन्स राखेर चाहिँ उसले चाहिँ गरेको थियो, होइन। कमसेकम ग्लोबल पोलिटिक्समा त एउटा डिस्टेन्स कङ्ग्रेस आएको थियो। अब बीजेपीको त तपाईँको यो 2026सम्म आइपुग्दा त त्यो पनि रहेन। त्यो नरहने क्रममा अब उसले विश्वास कसको गुमायो भन्दा पुरानो उसको मित्र राष्ट्र रुसको पनि विश्वास गुमायो। चिन त बरु के भन्दा भारतको विश्वसनीय ऊ होइन, किनभने उनीहरू 1962 को युद्धमा लडेका छन्, उनीहरूको आफ्नो लडाइँका तपाईँको के भन्दा पीडाहरू छन्, उनीहरूको आफ्ना के भन्दा हिजोका अन्तर्विरोधहरू छन्। जस्तो अब दलाई लामालाई निर्वासनमा राखेको हुनाले अब चिनियाहरूको त्यो अन्तर्विरोध पनि छ त्यहाँ, होइन। अब दलाई लामा मार्फत सिआई मुभमेन्ट भारत मार्फत चलेको हुनाले चीन र इन्डियाको त्यो अन्तर्विरोध पनि छ। गलवानदेखि लिएर अरुणाचलसम्मका उनीहरूका अब व्यापारिक सम्बन्ध एउटा छ, अब सीमा काश्मीरसम्मको उनीहरूको सीमामा पनि उनीहरूको त्यस किसिमका अन्तर्विरोधहरू छन्, चीनसँग बरु छ। तर रुस र इरानसँग त अब के भन्दा भारतको त राम्रो सम्बन्ध हो, यो अहिलेदेखि होइन, यो त शीत युद्धकालदेखि नै हो। भनिसकेपछि अब अहिले त भारतले के भन्दा त्यो विश्वास गुमाएको छ। त्यो फेरि त्यो विश्वास गुमाउँदा गुमाउँदै भारत के छ भन्दा अमेरिकाको पनि पूर्ण हुन सकेको छैन, होइन। अमेरिकनले पनि भारतलाई विश्वास गर्न त सकेको छैन, होइन। मोदीको विश्वास त अमेरिकनहरूले पनि गर्न सकेको अवस्था छैन। भनेपछि भारत अहिले कस्तो भएको छ भन्दा ठ्याक्कै कूटनीतिमा जस्तो वेश्याहरूको हुन्छ नि, वेश्याहरू राम्रा हुन्छन्, सुन्दर हुन्छन्, सबैको आकर्षण हुन्छ, तर घरबार चाहिँ हुँदैन। अहिले ठ्याक्कै तपाईँको चाहिँ भारतमा मोदी र एस जयशङ्करको कूटनीति ठ्याक्कै तिनी सुन्दर वेश्याहरूको जस्तो भएको छ। अब भारत अर्थतन्त्रको चौथो ठुलो राष्ट्र हो, ब्रिक्समा छ, त्यस कारणले सबैको आँखा भारततर्फ छ। जसरी वेश्या राम्रै हुन्छन्, सबैको आँखा वेश्यातर्फ हुन्छ। त्यो के भन्दा आफ्नो स्वार्थ पुरा गर्नका निमित्त, होइन। वेश्याहरू पुरुष हुन् या महिला राम्रा हुन्छन्, आँखातर्फ हुन्छ, तर त्यो के भन्दा स्वार्थपूर्तिका निमित्त, तर घरबार गराउने किसिमले होइन। त्यसैले भारतप्रतिको आकर्षण अहिले के हो भन्दा सबैको त्यही हो, अमेरिकाको पनि त्यही हो, इजरायलको पनि त्यही हो, रुसको पनि त्यही हो, होइन, भनेपछि चिनको पनि त्यही हो, इरानको पनि त्यही हो। अनि त्यसको परिणाम हो अहिले यो हर्मुज जलडमरूमा किनभने इरानको त पुरानो साझेदार हो भारत, त यो अहिलेदेखिको होइन। यो आयतल्ला खामेनीको इस्लामिक क्रान्ति सफल भएपछिको नै भारतको चाहिँ के भन्दा विश्वसनीय साझेदार राष्ट्र हो इरान, पाकिस्तान होइन नि। विश्वसनीय साझेदार राष्ट्र इरानको चाहिँ के भन्दा भारत जस्तो विश्वसनीय साझेदार राष्ट्र पाकिस्तान होइन, होइन। जस्तो रुसको पनि भारत जस्तो विश्वसनीय साझेदार राष्ट्र पाकिस्तान होइन, थिएन। तर मोदीको दोहोरो चरित्रका कारण भारत यो अवस्थामा पुगेको छ। त्यसले जस्तो मैले यही बार भने नि, यो जस्तो ग्लोबल पोलिटिक्समा हेर्दा एउटा हुन्छ, क्षेत्रीय भूराजनीतिमा हेर्दाखेरि एउटा कोणबाट हेर्नुपर्छ क्या। जस्तो हाम्रो क्षेत्रीय भूराजनीतिमा हेर्दाखेरि एउटा कोणबाट हेर्नु। अब यहाँ अहिले एउटा कसरी लैजान खोजेको छ भने आरएसएसले पुरै यहाँ धार्मिक ब्यानरमा खेल्न खोजेको थियो, होइन। जस्तो तपाईँ मुसलमानहरूलाई हेर्दा पनि उनीहरूको सभ्यताको कोणबाट हेर्नुपर्छ, जस्तो हिन्दू बौद्धहरूलाई हेर्दा पनि उनीहरूको सभ्यताको जगको कोणबाट हेर्नुपर्छ। जस्तो हामीले हेर्दा कहाँबाट हेर्नुपर्छ भन्दा हामीले हेर्दा नेपाल एकीकरणको जगको कोणबाट हेर्नुपर्छ क्या। हामीले भारतको कोणबाट हेर्न थाल्यौँ अथवा हामीले तपाईँको चिनको कोणबाट हेर्न थाल्यौँ, हामीले अमेरिकाको कोणबाट हेर्न थाल्यौँ, हामीले रुसको पाकिस्तानको कोणबाट हेर्न थाल्यौँ भने गलत हुन्छ। हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। जस्तो हाम्रो कोणबाट हेर्दा हाम्रो लागि आरएसएस खतरनाक हो, जस्तो अफगानिस्तानीको लागि पाकिस्तानीहरू खतरनाक हुन्। इस्लाम त इस्लाम मुसलमानै हो, तर पाकिस्तानी अफगानिस्तानको लागि खतरा। त्यस्तै हाम्रो लागि के भन्दा भारत खतरनाक हो। हिन्दुत्व त हिन्दुत्व हो, अब बिहान त आवरण त हिन्दुत्व छ, होइन। त्यसले हामीले बुझ्दा अब यो जोड र कोणबाट बुझ्नुपर्छ। मैले यहाँनिर ल्याएको अब यसको असर त दक्षिण एसियामा पर्छ, होइन। किनभने जसरी नरेन्द्र मोदी वेस्टर्न मैत्री हुन खोज्दाखेरि उनले विश्वसनीयता गुमाएका छन्, नेपालका शासकहरूले पनि विश्वसनीयता गुमाएको कारण त त्यही हो। किनभने नेपाल यस्तो तपाईँको झन् की पोइन्टमा छ जो कसैको ध्रुवमा जान सम्भवै छैन। कसैको ध्रुवमा नेपाल जान खोज्यो भने त नेपाल के भन्दा चाहिँ गृहयुद्धमा गयो, होइन। ठ्याक्कै युक्रेन तपाईँको जुन के भन्दा मोडालिटीमा नेपाल जाने हो, त्यो नेपाल चीन रुस ध्रुवमा जान पनि सक्दैन। यो पनि क्लियर हुनुहोस् है। फेरि नेपाल इन्डो वेस्ट ध्रुवमा जान पनि सक्दैन कि जुन एकदम चरम वेस्टर्न ध्रुवमा जान पनि सक्दैन। त्यसले नेपालको मोडल भनेको असंलग्न नै हो, होइन? फेरि यो के भन्दा एकीकरणदेखि नै हो नि नेपाल, कसैको ध्रुवमा पनि नेपाल छैन नि त्यति बेला। आफ्नो नेपाल एकीकरण गर्दा पनि आफ्नो इन्ट्रेस्टमा को सम्बन्ध एउटा कुरा भयो, आफ्नो राष्ट्रिय हितको दृष्टिकोणले। नभए लड्न त ब्रिटिससँग पनि लड्न परेको छ, लडेको छ, चिनसँग पनि लडेको छ, होइन? अब सम्झौताहरू भएका छन् त त्यो आफ्नो राष्ट्रिय हित अनुकूलका सम्झौताहरू गर्ने त त्यो एउटा कुरा हो छिमेकसँग, होइन? कसैको जस्तो नेपाल एकीकरण पनि कसैको ध्रुवमा गएर भएको होइन क्या, यो कुरा एकदम बुझिराख्नु। त्यसो भएको हुनाले यहाँ तपाईँको पृथ्वीनारायण शाह राजा महेन्द्रमाथि किन एट्याक गर्छन् फिरङ्गीहरूले, होइन? जस्तो चाइनिजहरू पनि यहाँनिर किन झस्किन्छन् भन्दा किन यो चाइनिज पपेटमा पनि जान सक्दैन नि नेपाल, चिनसँग पनि त्यति बेला लडेर एकीकरण भएको छ यो, होइन? अब यो कुरा त चाइनिजहरूले बुझेका छन्, होइन? किनभने त्यसको बाधक त यहाँको एकीकरणको लिगेसीको जगले त यो त के त यो त असंलग्न छ, सुरु एकीकरणको जग नै असंलग्न छ क्या, यो त हार्ड स्टेट हो। यो अहिलेका मूर्खहरूले यो बफर स्टेट भन्छन्, यो कहाँबाट बफर स्टेट हुन्छ? हुन त यिनलाई एकीकरणको इतिहासै थाहा छैन, होइन? अब एकीकरणको इतिहासै पढेका छैनन्, किन भन्दा यहाँ त इतिहासै मेटाइएको छ नेपालमा, होइन? अब यो 20 त के भन्दा पञ्चायतले नै रोपे हो, होइन? यो मोहम्मद मोहसिनदेखि लिएर यो योगी नरेन्द्रनाथले भन्नुहुन्थ्यो, यो इसाई मुसाई र कसाईले ल्याएको नयाँ शिक्षा भन्नुहुन्थ्यो। त्यो इसाई मुसाई र कसाईले ल्याएको 28 सालको नयाँ शिक्षाले अब वीरेन्द्र पनि के भन्दा राजा हुँदा भर्खर 25-26 वर्षका, त्यसैले अहिले यो बेबी किङ किन भन्छन्, प्रयोग गर्न सजिलो हुन्छ। वीरेन्द्र एक प्रकारको बेबी किङ हो क्या, त्यो कच्चा उमेरमा। अब परिपक्व भइसकेपछि त उहाँ जस्तो उहाँ शान्ति क्षेत्र प्रस्ताव ल्याउने समयसम्म त धेरै परिपक्व भइसक्नु भएको थियो राजा वीरेन्द्र, तर भर्खर राजा हुँदा त उहाँ कच्चा उमेरको हुनुहुन्थ्यो। त्यो उमेरको यिनीहरूले उपयोग गरे इसाई मुसाई र कसाईले हेर्नुहोस्। त्यसैले यिनीहरूले यहाँ विजय हृदयेन्द्र राजा भन्ने को हुन् भन्दा हो त्यस्तै हो, होइन? राजा त ज्ञानेन्द्र, ज्ञानेन्द्रपछि पारस, सरासरी हृदयेन्द्र हुन्छन् नै, होइन? यो कमी कमजोरी खोज्दै जाने हो भने त तपाईँको पेटभित्र पनि 22 मिटर आन्द्रा छ, बिहान दिशा गर्दा धुनुपर्छ, फोहोर त छ, समग्रमा हेर्ने है। त्यसले मैले भन्न खोजेको यो कहाँनिर हो भन्दा जस्तो चिनियाहरू यहाँनिर कहाँनिर हो भन्दाखेरि पपेटमा त नेपाल जान सक्दैन होइन। जस्तो पृथ्वीनारायण शाहको पुनर्एकीकरण, बहादुर शाहको विशालीकरण पनि के हो भन्दाखेरि असंलग्न परराष्ट्र नीतिकै आधारमा भएको छ। कसैसँग संलग्न नभएर आफ्नो राष्ट्रिय हितमा प्रयोग गर्ने कुरा एउटा कुरा रह्यो, आफ्नो राष्ट्रिय हितमा सम्झौता गर्ने कुरा एउटा कुरा रह्यो, होइन? तर नेपालको पुनः एकीकरण नै असंलग्न परराष्ट्र नीतिको जगमा भएको। दक्षिणतर्फ ब्रिटिससँग लडेको छ, उत्तरतर्फ छिङ वंशसँग लडेको छ, तिब्बतको कारण, दलाई लामाको कारण। यो कुरा त चिनियाहरूले बुझेका छन्। त्यसकारण यहाँ इन्डियन र चिनियाहरू दुइटै यहाँनिर के भन्दा उनीहरू यो दोहोरो खेल्नुको अर्थ चाहिँ यहाँनिर हो क्या, होइन? किन संसारको फेरि सबैभन्दा लडाकु जाति भनेको त रसियन, भियतनामी र गोर्खाली हो, होइन? यो कुरा त बुझेका छन्। त्यसले गर्दा उनीहरूले एकीकरणको जगमाथि प्रहार गर्नुको कारण त्यो कि नेपालको तपाईँको त राज संस्थाको इतिहास भनेको त एकीकरणको लिगेसी हो। यो त कुनै तपाईँको काश्मीरको जस्तो, भुटानको जस्तो होइन, यो अहिलेका अरबका राजाहरू जस्तो त होइन नि त। यो त देश एकीकरणको नेतृत्व गरेर आएको, त्यसकारण प्रहार त्यहाँनिर गरेका हुन् कि। त्यसकारण यहाँ चिनियाहरूले पनि पश्चिमालाई लगानी किन लगाउँछ, पहिचानवादी बहुपहिचानवादीहरूलाई लगानी किन लगाउँछ भन्दा एकीकरण विरोधी हुन् क्या, होइन? एकीकरण विरोधीहरू हुन्, त्यसकारण लगानी लगाउँछ। यो चिनियाहरूले नबुझेर लगाएको भन्ने भ्रममा चाहिँ नपर्नु होला, होइन? यो त्यसले गर्दा चिनियाहरू पनि के भन्दा गोर्खाली एकीकरण र त्यो हिस्ट्री त उनीहरूले हेरेका छन् नि। त्यति बेलाको छिङ उत्तरको छिङ सम्राटले तिब्बतको पक्षमा चिनिया सेना पठाउँदाखेरि तिनले गोर्खाली सेनाले तबाह बनाएको इतिहास त पढेका छन् यिनीहरूले, चिनियाहरूले पनि। त्यसो चिनियाहरूको पनि यहाँ इन्ट्रेस्ट छ क्या, इन्डियनहरूको पनि इन्ट्रेस्ट छ। इन्डियनहरूको खुल्ला छ, देखिने गरी छ, चिनियाहरूको नदेखिने गरी छ। यो दुईटै कुरा। अब।
अब हामीले सम्बन्ध राख्दा के भन्दा छिमेक चेन्ज गर्न सकिँदैन, हाम्रो राष्ट्रिय हितमा राख्ने हो। जस्तो त्यसो भएर चीनसँग सम्बन्ध राख्दा पनि सुरक्षा सम्झौता त राजाहरूले गर्नुभएको थिएन नि, राष्ट्रिय हितको कोणबाट अब चिनियाहरूको पनि इन्ट्रेस्ट मिल्ने, हाम्रो पनि इन्ट्रेस्ट मिल्ने कुरामा भएको सम्झौता। तर अब यो पछिका गणतान्त्रिक सरकारहरूले त सुरक्षा सम्झौतै गरेका छन्, यसको जिम्मा त सेनाले लिनुपर्छ नि। यो गणतन्त्र ल्याएको त सेनाले, जीएसआईको जिम्मा पनि सेनाले लिनुपर्छ। नेपाल चीन रणनीतिक साझेदारीमा विद्या भण्डारीले गरेको चीनसँगको सम्झौताको जिम्मा पनि राजा वीरेन्द्र मार्ने सेनाले लिनुपर्छ, होइन? राजा वीरेन्द्रलाई चीन निकट भनेर मारेको त सेनाले हो नि त। यी सेनाले गराएन विद्या भण्डारी मार्फत नेपाल चीन रणनीतिक साझेदारी, यो सेनाले ल्याएको व्यवस्था हो नि। ओली मार्फत जीएसआई गर्ने वातावरण पनि यही सेनाले बनाएको र प्रचण्डले गरेका 12वटा सम्झौतामा जो सुरक्षा सम्झौता भएको छ त्यो गराएको पनि यो सेनाले होइन। त्यसकारण यो जिम्मा इन्टरनल रूपमा यहाँको सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले लिनुपर्छ। भोलि हुने परिणाम भोग्न पनि तयार हुनुपर्छ। भूराजनीतिक शक्ति सन्तुलन खलबलाएपछि के हुन्छ? जस्तो राजाहरूको गल्ती त अरू त केही पनि थिएन नि, कसैको कित्तामा उभिएन होइन। उनीहरू के भन्दा राष्ट्रको कित्तामा उभिए। अब उनीहरू असंलग्न परराष्ट्र नीतिको जग्गामा कसैको कित्तामा उभिएन। कसैको कित्तामा नउभिँदा राजामाथि लाई शिकार गरेर यो सेना प्रयोग गरेर भनेपछि चीन आयो, यो बीआरआई मार्फत पनि आयो, जीएसआई मार्फत पनि आयो, नेपाल चीन रणनीतिक साझेदारी मार्फत पनि आयो। त्यो जिम्मा कसले लिनु? त्यो जिम्मा त सेनाले लिनुपर्छ। गणतन्त्र त सेनाले ल्याएको, इन्टरनल त सेनाले ल्याएको नि। इन्डियनको हुँदो, अमेरिकनको इन्ट्रेस्ट हुँदो, ल चाइनिजको पनि, चाइनिजको इन्ट्रेस्ट, चाइनिज पनि गणतन्त्रमा त गएकै हो त। क्रेडेन्सियल गिरिजा प्रसादले दिएर पहिलो अनुमोदन गरेको। इन्डिया चाइना अमेरिकाको त ल नेपालमा गणतन्त्र ल्याउने इन्ट्रेस्ट भयो, किनभने दललाई प्रयोग गर्न सजिलो उनीहरू तिनटैलाई भयो होइन। तर एकीकरणको लिगेसी राजा छोडेको त कसले? त्यो त सेनाले हो इन्टरनल रूपमा। यसको जिम्मा त सेनाले लिनुपर्छ, अरूलाई दोष दिएर पाइँदैन। हिजो पो राजालाई दोष दिएर पाइन्थ्यो त होइन। यसको जिम्मा त पुराना पार्टीले लिनुपर्छ, काङ्ग्रेस, एमाले र पूर्व माओवादीले लिनुपर्छ यो जिम्मा होइन। त्यसले यहाँनिर नेपालको भू राजनीति यहाँनिर छ। अब भनेपछि मोदीको त अवस्था यो छ भनिसकेपछि अब यहाँ तपाईँको जुन के भन्दा एक्सट्रिम वेस्टर्न तपाईँको रहन्छ, अनि बालेन शाह, हर्क साम्पाङ जस्तो तपाईँको जुन त्यो तपाईँको त्यो चर्चको तपाईँको जुन के भन्दा पात्र, यस्ता पात्र तपाईँको जुन यहाँ उत्पादन गरेर ल्याएर नेपालको भूराजनीतिक शक्ति सन्तुलन रहन्छ। पुरानो पार्टी सफा गर्ने कुरामा ठिक छ यो। काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूलाई को अस्तित्व शून्य नै बनाउनुपर्छ, राप्रपाको अस्तित्व शून्य नै बनाउनुपर्छ। यो नेपाल राष्ट्रको हितका विरुद्ध छ होइन। त्यो पार्टसम्मको उदयलाई ठिक छ, तर अब यिनीबाट तपाईँको जुन ग्लोबल पोलिटिक्स सन्तुलनमा हुन्छ त आज के भन्दाखेरि कूटनीतिक विश्वसनीयता गुमाएको कारण भारतले यो हर्मुज जलडमरूमा भोग्दैछ, त्यो मोदीले विश्वास गुमाएको कारण हो नि होइन। त्यसले अन्तर्राष्ट्रिय कूटनीतिक विश्वसनीयता भनेको कति महत्त्वपूर्ण हुन्छ होइन, यो कुरा बुझ्न जरुरी छ। अनि त्यसले फेरि हाम्रो लागि चीन, भारत प्रत्यक्ष देखिएको यो सबै बुझ्नुहोस् है। चीन पनि विश्वसनीय होइन, उसले यो अहिले लिम्पियाधुरा लिपुलेख कालापानीमा देखिएको मात्रै हो। सम्पूर्ण चिनिया लगानी नेपाल एकीकरण विरोधी यहाँका पहिचानवादीमा छ। अमेरिकन लगानी पनि त्यहीँ छ, चर्चको लगानी पनि त्यहीँ छ, चिनिया लगानी पनि त्यहीँ छ होइन। हामीले त एकदम मसिनो गरी हेरेका छौँ नि होइन। त्यसकारण अब त्यो चिनियाहरूलाई पनि थाहा छ होइन, किनभने चीन पनि के भन्दा साम्राज्य नै हो क्या अहिलेको, त्यो सिधा नभनेको मात्रै हो होइन। अब यो हिजोको माओ या लिउ सियाओचीकालीन चीन होइन, आफ्नो प्रभाव विस्तार गर्न नै हो होइन। त्यसले गर्दा हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्छ होइन। अब यहाँ के छ भन्दा चीन चीन भनेको छ, चीन नै अध्ययन गरेको, रिडिङ गरेको छैन होइन। प्रत्येक चर्चका तपाईँको चाहिँ हिजो माओवादी उसमा लागेकालाई चाहिँ चिनियाहरूले लगानी लगाएको छ। अब वर्षमान पुन जस्तोलाई त लगानी लगाए, जबकि वर्षमान पुन ककसमा बसेका मान्छे हो। यो महरालाई सिद्ध्याउन भूमिका, चिनियाहरू कति बेइमान हुन् भन्ने कुरा बुझ्नुहोस्। एमसिसी टेबल नगरेकोमा महरालाई सिद्ध्याए, महरालाई सिद्ध्याइसकेपछि वर्षमान बोकेको चाइनिजले त्यो, जबकि महरा सिद्ध्याउन वर्षमानले भूमिका निभाएको छ। हेर्नुहोस् यो कतिसम्म कृतज्ञ हो भन्ने कुरा। आखिर महराले एमसिसी टेबल गरेका थिएनन्, त्यसैको कारण नै उनी शिकार बनेका हुन्। अरू कमी कमजोरी ठ्याक्कै वर्षमान बोक्यो ककसमा बसेकोलाई। यतिसम्म स्वार्थी हो क्या चाइनिजहरू, उसले आफ्नो मात्रै हेर्छ। त्यसले गर्दा जस्तो ऊ के छ, उसले यहाँ बोकेको के भन्दा सबै नेपाल एकीकरण विरोधी बोकेको छ 62-63 पछि। अनि हामी त्यो चिनिया भात खान्छ, चिनले बोकिदिएको छ भनेर नेपाल एकीकरण विरोधी, नेपालको धर्म संस्कृति विरोधी, सभ्यता विरोधीलाई हामीले यहाँ चाहिँ नेसनलिस्ट मानिदिनु पर्ने है। योभन्दा कसैले चिन विरोधी भन्छ भने त्यसमा हामीलाई आपत्ति नै छैन, होइन। हामीले हेर्ने हाम्रो कोणबाट हो, हाम्रो नेसनल इन्ट्रेस्टको कोणबाट हो। त्यसले यो बुझ्दा यसरी बुझ्नुपर्छ। अब इन्डियनको त यो अवस्था छ, कूटनीति विश्वास गुमाएका कारण भनेपछि मैले यो यस्तो पङ्क्तिबाट कति दिन तपाईँको सेनाले धान्छ, अहिले एकछिनलाई ठिक छ होइन, एकछिनलाई होइन, अब यो स्थानीय चुनावसम्म इन्ट्याक्ट राख्दा हुन्छ, किनभने कम्तीमा स्थानीय चुनावपछि पार्टीहरूको अस्तित्व नामेट होस्, पुराना पार्टीहरूको, किनभने अझै त यिनी गाउँपालिका, नगरपालिका होइन, महानगरपालिकामा यिनका प्रतिनिधिहरू छन्, अझै फाइफाइ चाहिँ चल्छ। र काङ्ग्रेस एमाले र यो पूर्व माओवादीहरूको यो सफाइ नै हुन जरुरी छ, किनभने यो एकीकरण विरोधी हो। फेरि एकीकरण विरोधीको विकल्प अर्को एकीकरण विरोधी संरचना त होइन, होइन, एकीकरणको जगबाट निर्माण गर्ने कुरा हो होइन, यहाँनिर हो। त्यसले हामीले हेर्दा यो जोड कोणबाट हेर्नुपर्छ। इन्डियनलाई हेर्दा अथवा चाइनिजलाई हेर्दा अथवा अमेरिकनहरूलाई हेर्दा हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। त्यो एकीकरणको जगबाट, त्यो पृथ्वीपथको जगबाट, त्यो वैदिक समाजवादी धाराको जगबाट, त्यो हिमवत खण्डको सभ्यता र संस्कृतिको जगबाट हो हामीले हेर्ने। धन्यवाद।